आज म तपाईँहरूलाई चाहिँ बोनको नामहरू भन्न गइरहेको छु। बोन चाहिँ हाम्रो चाहिँ ओभरअल चाहिँ 206वटा बोनहरू छ। त्यो 206 मध्ये एक्जियल बोन र एपेन्डिकुलर बोन्समा चाहिँ डिभाइड भएको छ। अब एक्जियल बोनमा चाहिँ हाम्रो ओभरअल 80वटा बोनहरू छ। एक्जियल बोन पनि सुरुमा चाहिँ हामी चाहिँ क्रानियल बोनबाट स्टार्ट गरौँ। क्रानियममा चाहिँ हाम्रो टोटल 8वटा बोनहरू रहेको छ। 8वटामा चाहिँ सुरुमा चाहिँ प्योर, अनप्योरदेखि लिएर प्योरतिर जाउँ। अब अनप्योर बोनमा चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ फ्रन्टल बोनहरू पऱ्यो। अनप्योरमा फ्रन्टलमा चाहिँ नर्मली हामीले हेर्दाखेरि चाहिँ दुईवटा पार्टमा डिभाइड भयो जस्तो लाग्छ, तर यो चाहिँ खासमा भन्यो भने चाहिँ सिङ्गल हुन्छ, अनपेयर्ड हुन्छ। त्यसपछि लिएर चाहिँ प्याराइटल, यो असिपिटल, सरी, असिपिटल बोन पनि हाम्रो चाहिँ अनपेयर्ड हुने गर्छ। त्यसपछि लिएर अर्को हाम्रो चाहिँ यतापट्टि चाहिँ हाम्रो इथमोइड बोनहरू हुन्छ, यो नोजको भित्रपट्टि। त्यो इथमोइड बोन पनि हाम्रो अनपेयर्ड हो। प्लस एउटा चाहिँ यतापट्टिबाट चाहिँ हाम्रो चाहिँ स्फिनोइड बोन गइरहेको हुन्छ। यतापट्टिबाट S shape, butterfly shape sphenoid bone हुन्छ। यो पनि अनपेयर्ड हो, सिङ्गल एस सेप हुन्छ। त्यसपछि लिएर चाहिँ हाम्रो अब चाहिँ प्योर बोनतिर जाउँ। अब प्योर बोनमा चाहिँ हाम्रो चाहिँ बाँच्यो कि एउटा प्याराइटल बाँच्यो। त्यो चाहिँ हामीलाई नर्मली इजिली नै याद भइरहेको हुन्छ, किनकि यतापट्टि प्याराइटल हुन्छ अनि पछाडिपट्टि यहाँ कानको साइडमा चाहिँ दुईवटापट्टि चाहिँ हाम्रो सरी, यो टेम्पोरलहरू भयो। प्याराटाइन भनेको र मैले प्याराइटल नै भनेको।
प्याराटाइलै हो, तिमीले त्यही भनेको थियो भनेको।
त्यो हाम्रो चाहिँ प्रदीप भन्ने साथीले धेरै डिस्टर्ब गर्छ, इग्नोर हिम। अनि त्यसपछि लिएर चाहिँ यो हाम्रो टोटल चाहिँ क्रानियमको बोन 8वटा भयो। त्यसो लिएर चाहिँ हामी फेसियल बोनतिर जाउँ। फेसियलमा चाहिँ हाम्रो 14वटा बोन रहेको छ। अब 14वटा बोनमा चाहिँ हाम्रो अनपेयर्ड भनेको चाहिँ यो म्यान्डिबल एउटा चाहिँ यो अनपेयर्ड बोन एउटा मात्र छ अनपेयर्ड बोन। त्यसपछि लिएर चाहिँ हाम्रो चाहिँ भोमर हुन्छ। यो नोजको भित्रपट्टि चाहिँ एउटा भोमर बोन हुन्छ, त्यो चाहिँ अनपेयर्ड हुन्छ। त्यसै लिएर अब चाहिँ पेयर्ड बोनहरू आयो। पेयर्ड बोनमा सुरुमा चाहिँ यतापट्टि यो ल्याक्रिमल बोन, अनि यसमै एउटा नेजल बोन हुन्छ भित्रपट्टि। त्यसरी लिएर चाहिँ यो चाहिँ जाइगोमेटिक बोन भयो। अनि त्यसपछि यो म्याक्जिला, यो पनि पेयर्ड हुन्छ। अनि भित्रपट्टि चाहिँ हाम्रो प्यालाटाइन पनि पेयर्ड हुन्छ। अनि यो यसरी चाहिँ हाम्रो चाहिँ यहाँ नै सिद्धियो। अनि हायोइड बोन चाहिँ हाम्रो चाहिँ अनपेयर्ड हुन्छ है। अनि हायोइड बोन चाहिँ नर्मली चाहिँ अब त्यो देखिँदैन। अनि त्यसपछि लिएर चाहिँ हामी चाहिँ अब चाहिँ पेक्टोरल गर्डलतिर जाउँ। पेक्टोरल गर्डलमा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ ब्युटी बोन क्ल्याभिकल। त्यसपछि लिएर चाहिँ पेक्टोरल गर्डलमा यहाँ पछाडिपट्टि चाहिँ यो दुइटा चाहिँ हाम्रो पेयर्ड नै हुन्छ, क्ल्याभिकल पनि पेयर्ड हुन्छ। अनि हाम्रो चाहिँ यो स्क्यापुला पनि पेयर्ड हुन्छ, दुइटा हुन्छ। अनि त्यसपछि स्क्यापुलाको यो साइडमा चाहिँ आएर चाहिँ यसरी चाहिँ यो चाहिँ हाम्रो आर्मको चाहिँ एउटा बोन हुन्छ, ह्युमरस। ह्युमरस चाहिँ यसरी चाहिँ यो जोइन भएको हुन्छ, ह्युमरसको अप्पर साफ्ट अथवा अप्पर हेड भनौँ। अनि यो चाहिँ यो बल सेप हुने भएर यसलाई चाहिँ हामीले बल एन्ड सकेट जोइन्टमा पनि गन्छ। अनि यो चाहिँ हाम्रो सोल्डर जोइन्ट बनायो यसले चाहिँ। अनि त्यसपछि लिएर चाहिँ हाम्रो चाहिँ अब हामी चाहिँ भर्टिब्रातिर जाउँ। भर्टिब्रा चाहिँ यतापट्टि छ। ओभरअल 26वटा भर्टिब्रल बोन्सहरू छ हाम्रो चाहिँ। सुरुमा चाहिँ यो चाहिँ एटलस हुन्छ। अनि एटलसमा चाहिँ यो फर्स्ट भर्टिब्रा पनि हो। अनि एटलसको टिपिकल फिचर्स भनेको चाहिँ यसमा चाहिँ बडी हुँदैन। त्यसो लिएर चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ त्यस बडी हुँदैन, त्यो चाहिँ एकदम सिम्पल हुन्छ। अनि त्यसपछि अलिक सानो पनि हुन्छ कम्पेरिटिभली। त्यसो लिएर चाहिँ एटलसतिर पुग्यौँ। एटलसमा चाहिँ यता टिथ लाइक प्रोजेक्सन हुन्छ। त्यसमा चाहिँ गएर चाहिँ हाम्रो चाहिँ ओडोन्टोइड प्रोसेस बन्छ। अनि ओडोन्टोइड प्रोसेस चाहिँ हाम्रो चाहिँ नर्मली चाहिँ एटलस र एक्जिला चाहिँ मेडुला अब्लङ्गाटातिर हुन्छ। त्यही भएर यो चाहिँ ओडोन्टोइड प्रोसेस टुक्रिएर चाहिँ मेडुला अब्लङ्गाटामा टच गऱ्यो भने कहिलेकाहीँ हाम्रो डेथ पनि हुनसक्छ। त्यसपछि लिएर चाहिँ अब सेकेन्ड भर्टिब्रादेखि लिएर तलको भर्टिब्राहरू चाहिँ हाम्रो चाहिँ नर्मली अब सर्भिकल भर्टिब्राहरू आयो। सर्भिकल भर्टिब्रामा चाहिँ सर्भिकल हो क्या, सर्भिकल भर्टिब्रामा चाहिँ हाम्रो चाहिँ एउटा टिपिकल फिचर्स भनेको चाहिँ यसमा चाहिँ फोरामेन प्रेजेन्ट हुन्छ। अनि यसरी चाहिँ हामीले सर्भिकल भर्टिब्रालाई छुटाउन पाउँछ। सर्भिकल भर्टिब्रा 7वटा हुन्छ टोटल, अनि 7वटा हुन्छ।
यहाँसम्म हो क्या सर्भिकल।
त्यसपछि लिएर चाहिँ हाम्रो थोरासिक भर्टिब्रा आउँछ। थोरासिक भर्टिब्रालाई चिन्न सकिने भनेको यसबाट चाहिँ रिब्सहरू गइरहेको हुन्छ। अनि त्यसपछि यसमा चाहिँ रिब्सहरू जानको लागि चाहिँ एउटा चाहिँ